आज भने चाहिँ दाजुभाइको प्लान क्यान्सल भएको छ गाइस। खासमा घुम्ने प्लान आजको थियो, तर अब यहाँ छ गाइस खतरनाक बोल। मम्मीले यसरी बोलमा खान्छन् अन्त मोटेको है हाम्रो घरमा, बुझ्नुभयो नि।
बहिनीलाई कति भाँडा धुवाउनु त अन्त बिचरा है बहिनी।
बोल पनि धुनै पर्ने हो।
बोल झन् ठुलो।
होइन होइन पनि हो किन भन्नु, हो हो भन्न। हाम्रो गाइस बारी है, बारी हरियो परियो हरियो परियो देख्न सक्नुहुन्छ हजुरले, एकदम अर्ग्यानिक बारी। सो गाइस यहाँ चाहिँ बहिनीले चाहिँ पिज्जा ल्याइदिएको छ अरे गाइस, सस्तो खालको एकदम पिज्जा हाम्रो रङ्गलीमा पाउने। भाइको लागि ल्याइदिएको अरे, दाजुको लागि। र चिया पिइरहेको छौँ, चियासँग यो खान लागेको छौँ भाइ ल। सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको दिन भ्लग सुरु गरिरहेछौँ। र फिलहाल भने चाहिँ घाँस काट्न आएको छु, देख्न सक्नुहुन्छ हजुरले घाँसको बारी पुगिसकेको छ हल्का फुल्का। अब जानुपर्छ घरतर्फ। र खासमा चाहिँ आजको प्लान के छ हाम्रो भन्दाखेरि घुम्ने प्लान चाहिँ भएको छ। अब हेरौँ के कस्तो हुन्छ, किन भन्दाखेरि एकछिन बजार जाने काम पनि छ र यताउता के के काम गर्दा ओर्दा मेबी ढिलो हुन्छ होला सायद घुम्न जान लागि। हेरौँ है, दाजुभाइको बाइकमा जाने प्लान भएको चाहिँ छ। भएछ भने तपाईँहरूलाई देखाउने छु आज कहाँ जान्छौँ भनेर है। या त आज गएन भने पनि भोलि जान्छौँ। र त्यो अब भने डाइरेक्ट म घरमा गएर भ्लग गर्छु है। अब गएर खानासाना खानुपर्छ। र हजुरहरूलाई हाम्रो भ्लग के कस्तो लाग्दैछ गाइस कमेन्ट गर्न नभुल्नु होला है त। त्यो let's go है। र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ र आज भने एकदम भेराइटी भेराइटी छ हाम्रोमा, किन भन्दाखेरि एकदम खतरनाक पाउन छ नि त यहाँ भने, होइन भाइ? सो वेल गाइस, यता मासु, यता भने मासु छ, यहाँ भने हिजो बेलुकाको फर्सीको सब्जी, अचार, then यहाँ छ नाकिमाको सब्जी र पर खसीको मासु पनि छ। यति नै छ है त आज भने। सुजल यो खाउँ है ल, सरम पनि खाइ, दहीसँग खाएछ फेरि केटोले हो। र त्यही हो, खाना खाने साथ दाजुभाइ लाग्दैछौँ। यसरी बोक्नुपर्छ है गाउँ बस्तीको के भन्ने, हामी चाहिँ मकै पिस्नु लागि जाँदैछौँ है बजारमा, बजार भन्दा नि बजारमै भनौँ, बजार मेलमा। आमामामा के गर्नु अब, दाजु भएपछि बोक्नै पऱ्यो, भाइले बोक्ने कुरा आएन, पाहुना आयो नि त फेरि हो होइन, फेरि पाहुनालाई बोक्नु मिलेन गाइस, मैले हो आफू बोक्नै पऱ्यो फेरि यो।
1 hour later.
र फिलहाल भने चाहिँ गाइस हामी घर अघि आइसकेको, तर भाइले पनि सम्झना भ्लग गर्नु भनेर भिडियो गर्नु भनेर है, र मैले पनि भिडियो गर्नु बिर्सेछु है, किन भन्दाखेरि एकदमै हामी कति निकै बस्यो, आधी घन्टा बेसी बस्यो हामी।
एक घन्टा जस्तो झन्डै बस्यो।
मेलमा चाहिँ लाइट नआएर है, म तपाईँहरूलाई भरे देखाउँछु हाम्रो पिसेर ल्याएको चामल चाहिँ के कस्तो भएको छ, मकैको चामल भनेर है। यहाँ छ, यो बोरामा छ। सो गाइस यहाँ चाहिँ बहिनीले चाहिँ पिज्जा ल्याइदिएको छ अरे गाइस, सस्तो खालको एकदम पिज्जा हाम्रो रङ्गलीमा पाउने। भाइको लागि ल्याइदिएको अरे, दाजुको लागि। र चिया पिइरहेको छौँ, चियासँग यो खान लागेको छौँ भाइ ल। टिप एउटा ठुलो टिप, ठुलो टिप, उता ठुलो टिप ल। डल्लै लाग्दैन, कहाँ लाग्यो डल्लै? त्यो ठुलो ए उसले प्याज छानेको हेर्न पनि खान्छस्। र त्यो गाइस अब भने खानुपर्छ, मम्मी चाहिँ हुँदैन, मम्मी चाहिँ माथि जानु भएको छ अरे, बाबा कहाँ खासमा है। अब भने खानुपर्छ। आज भने चाहिँ दाजुभाइको प्लान क्यान्सल भएको छ गाइस। खासमा घुम्ने प्लान आजको थियो, तर अब चेन्ज भएर चाहिँ भोलिको भएको छ है। भोलिको भ्लगमा हेर्नु होला कहाँ घुम्छ भनेर। सरमले फेरि बोल न भाइ, बोल भाइलाई खाजा यसो चिया। र गाइस हाम्रो मम्मी चाहिँ हराउनु भएको थियो है, हतार हतार आएर काम गर्दैछन्, गाली खान्छ भनेर। खोइ देखाउनु त बिउ छोड्नु त। सो गाइस यहाँ छ है बिउ, देख्छौँ हजुरले। मम्मी चाहिँ यो लिनु भएको थियो अरे। यो के हो, बन्दकोपी र फुलकोपी? यो बन्दकोपी, यो ब्रोकोली, यो बन्दकोपीको बिउ, यो ब्रोकोलीको बिउ है। हाम्रो गाइस बारी है, बारी हरियो परियो हरियो परियो देख्न सक्नुहुन्छ हजुरले, एकदम अर्ग्यानिक बारी। के पानी सानो भएछ त, बनाउनु लागेछ पानी अझ सुधेछ हुन्छ नि गाइस नि, अझ चाहिँ एक्लै हुन्छ नि त घरमा, त्यसै कारण चाहिँ अलिक बिमारी जस्तो भइहाल्छ नि, खानासाना खाँदैनन् राम्ररी है। अन्त चाहिँ हाम्रोमा आउँदाखेरि म सकेसम्म जबरजस्ती खानु लाउँछु, त्यो पनि मान्दै मान्दैनन्। हामी झार्खण्ड छिट्टो पलायो त यहाँ। र गाइस कति बेला याद छ होला, कति बेला हेर्नुभयो होला, अस्ति नै हामीले भ्लगमा रोपेको थियौँ नि, यतापट्टि रोपेको थियो है। यो भ्लगमा पनि देखाएको थियो, क्या दाम देखिरहेको छ अहिले पनि। मम्मीले मर्छ भने पनि मरेन त हामी कोपी अलिअलि मरेछ, बेसी त मरेन। सो वेल यहाँ चाहिँ छ गाइस लप्सी, देख्न सक्नुहुन्छ हजुरले, तर प्रायः यसरी बिग्रेरमा झर्दो रहेछ है लप्सी है। लप्सीको बोट चाहिँ यो हो नि त, ओ यो है लप्सीको बोट चाहिँ। गाइस भोलिको भ्लगमा चाहिँ हामी घुमेको भ्लग आउँछ है, तर के कस्तो हुन्छ अब त्यो याद भएन। भोलि चाहिँ हामी घुम्न जाँदैछौँ एकदमै। म चाहिँ र गाइस म चाहिँ सानो हुँदा गएको अरे, अब लगभग 5 वर्ष कतिको हुँदा गएको अरे, त्यो जग्गा जाने आँटेको छु भोलिको भ्लगमा चाहिँ, र नभुल्नु होला। र हुन्छ नि अब आजको भ्लग चाहिँ जस्तै भए तापनि भोलिको भ्लग चाहिँ अलिक इन्ट्रेस्टिङ बनाउने कोसिस गर्नेछु। तर पनि लसुन अस्तिको भन्दा हाम्रो योपालिको अलिक राम्रो आयो है, अस्ति पछाडि रोपेको यस राम्रो आयो।
सागको बिउहरू चाहिँ यहाँ भने सबैजना सन्तान लिएर पानी बनाउने काम हुँदैछ, बाबाले गर्नुहुँदैछ यहाँ ब्याकग्राउन्डमा, त्यसरी बाँध्नु हुँदैछ है। सन्तानै भएर आएको छ नि त फेरि। सो अब त्यसरी पानी लगाउने सिस्टम बनाउँदैछ हामीले है। एक दुईवटा चाहिँ हाम्रो बिग्रिएछ, धेरैवटा बिग्रिएछ हाम्रो नि। त्यो के भयो, हाल्नु नि पर्छ, हालेर बाँध्नुपर्छ। हुन्छ नि गाइस, यस्तो बिग्रिएको हुन्छ, त्यसलाई सफा गर्नुपर्छ। यहाँ बिचमा चाहिँ मैला पसेको हुन्छ नि त लेउहरू है, फोकस भने ऊ। सो गाइस आजको चाहिँ अर्ग्यानिक फार्मिङ नै भइरहेको छ हो, एकदम प्योरवाला। र प्लस ए यो पनि बोक्नु छ, त्यो बोक्नु भाइ हातमा। र हामीले चाहिँ यसरी पानी हाल्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। आछु सानो भिजी के चाहिँ त्यो होस् न त्यतिकै। अन्त त्यो मैले खेलेको दिवाली सक्यो, यति बेला हाम्रो फुल फुल्दैछ हेर्नु है लटरम्मै। अस्ति चाहिँ दिवालीमा फुल नपुगेर हो, तिहार सकेपछि यति बेला फुल फुल्दैछ। ल भ्लग अपलोड गर्नु छ अब। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने गाइस स्पेसल नै छ हाम्रो है। स्पेसल के भन्दा फेरि के छ भाइ स्पेसल भन्दैन, भन्नु प्लिज।
पानी हाल्नु
किन
के देखिन भन्यो
के छ स्पेसल भन्दैछ? सो गाइस यहाँ छ आलुदम, आलुको सुप भनौँ आलुदम भनौँ। यहाँ भनेको छ विङ्स है। यहाँ चाहिँ तेल देख्नु होला हजुरले, यो चाहिँ अब निकालिदिनु, तेल तारेर खानुपर्छ होइन, अलग्गै उयो पकाइदिनु। यहाँ छ गाइस सागको सब्जी। यहाँ अरू के छ हामी सक्यो। यहाँ छ गाइस खतरनाक बोल, मम्मीले यसरी बोलमा खान्छन् अन्त मोटेको है हाम्रो घरमा, बुझ्नुभयो नि।
बहिनीलाई कति भाँडा धुवाउनु त अन्त बिचरा है बहिनी
बोल पनि धुनै पर्ने हो।
बोल्छ नि ठुलो।
हेर्दैन हेर्दैन होइन पनि हो किन भन्नु, हो हो भन्न।
बिमार भएर उठ्नु भएन बुढी होला नि भन्नु अब केही छैन।
अरू के छ भन्नु सुल, के छ भन्नु अरू? खाइदिउँ है, क्या दम देखिरहेको छ कहाँ, आधी आधी खाइसक्यो त्यसले, थप्नु लगाइसक्यो त्यसको।
खाउसी छिटो भोक लागिसक्यो भन्न भन्न।
र त्यही guys, thank you so much for watching our vlog है। नयाँ सपोर्ट दिँदै गर्नुहोस् होला है, नयाँ नयाँ भ्लग आइरहन्छ। सो वेल भेटौँ त हामी नेक्स्ट भ्लगमा। Till then stay safe, take care, bye bye guys.